안녕하세요. नमस्कार। यो आज क्वेसन एन्सर सोल्युसनको श्रृङ्खलाको 13औं स्टेपमा पुगेका छौँ। सेट नम्बर 13 को रिडिङ आज गर्न गइरहेको छु मैले। यो चाहिँ अधिकांश यसको क्वेसनहरू चाहिँ इक्जाममा आएको फर्मेटबाटै हैन, अथवा त्यही कुराहरू नै यहाँ राखेर बनाइएको क्वेसन हो। त्यही भएर ध्यान दिएर सुन्नुहोला। ल, यहाँ चाहिँ के छ त भन्दा 1 देखि 2 मा चाहिँ ठाउँ खुरिमल फोको मानन थाना मुन्दामल खुरिसिप्स्यो। आउने चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छानिसियोस् भनेको छ। 1 नम्बरमा चाहिँ के छ त भन्दा ठाउँ खुरिमल फोको मानन थानहरू खुरिसिप्स्यो। आउने चित्रलाई हेरेर मिल्ने शब्दलाई छानिसियोस् भनेको छ। यो चित्र चाहिँ के को जस्तो देखियो त? हाम्रो छाता जस्तो हैन।
오산
ल, छाताको चित्रलाई त हामीले त फानुल भन्न त मिलेन, फानुल भन्न मिलेन। अनि उसान चाहिँ अब यही भइहाल्यो हैन। इजा कुर्सी भन्न मिलेन यसलाई है, त्यही भएर सिल भन्न पनि मिलेन।
मिलेन। मिलेन।
सिल भनेको के हो त? धागो, धागो, कुर्सी अनि छाता सियो। ल, त्यस्तै 2 नम्बरमा चाहिँ ठाउँ खुरिमल पोको मानन थाना मुन्जाङ्गल खुरिसिप्स्यो भने पनि यसो चाहिँ के हो त भन्दा यो चाहिँ के को चित्र हो त? हामीले पहिला यो हेर्नु पर्यो। यो चाहिँ के हो त?
10।
सुरेफात्की हैन। यसलाई के भन्छ? सुरेफात्की भन्छ नि। के भन्छ? धुलो उठाउने, फोहोर उठाउने कुरा है।
उठाउने कुरा।
छौसोकी इम्निदा भनेको, छौसोकी भनेको के हो त? भ्याकुम क्लिनर हो है।
भ्याकुम किन्न।
भ्याकुम क्लिनर हो त यो?
होइन।
होइन। त्यस्तै सुरेकी थोङ इम्निदा, सुरेकी थोङ भनेको के हो त? डस्टपेन है।
डस्टबिन।
डस्टपेन हो त यो?
होइन।
होइन। सुरेभात्की इम्निदा, यसलाई चाहिँ फोहोर उठाउनेलाई के भन्छ? सुरेभात्की भन्छ है। फोहोर उठाउने औजार भनौँ न हैन। त्यस्तै खल्ले इम्निदा, खल्ले भनेको के हो? पुस्ने कपडा हो, कपडा हो हैन। अब यो त होइन त्यो, त्यही भएर यो पनि मिलेन। खुरेसा छौँदाबुन सम्पन्निदा।
3번.
अब जाउँ हामी 3 नम्बरमा। 3 नम्बरमा चाहिँ के छ त भने ठाउँ थानामा खन्गे इन्नन गसुन मसमिका, आउने यी शब्दहरूसँग सम्बन्धित हुने, यो तिनटै शब्दसँग सम्बन्धित हुने कुरा छान्न पर्यो हामीले यहाँ है। हेर्नुहोस् है, यहाँ चाहिँ वा भनेको के हो त? रिस।
रिस।
सुयम भनेको के हो? दारी होइन।
दारी गर्नु।
होङ्सु भनेको के हो? बाढी हो नि होइन। ल हेर्नु त, वा पोप्ता, रिस निकाल्नुहुन्छ र पोप्ता निकाल्नुहुन्छ?
मिल्दैन।
हुँदैन, निकाल्नु हो नि त यो त आफै निस्किने चाहिँ हो, निकाल्ने त होइन नि त्यो है।
होइन।
यही मिलिसकेन। स्वयं दारी थुत्छु यसरी निकाल्छु भन्न चाहिँ बरु मिल्न पनि सक्ला होइन।
मिल्दैन।
अनि होङ्सु बाढी निकाल्छु आफूले भन्न मिल्छ र? हाम्रो पावर छ त्यो? छैन। अनि वा मक्ता, रिस खानु मिल्छ र?
मिल्दैन।
यही मिलिसकेन। स्वयं मक्ता, दारी खानु मिल्छ?
मिल्दैन।
मिलेन। होङ्सु बाढी खानु मिल्छ?
मिल्दैन।
यो पनि खानु पनि मिलेन है। त्यस्तै नादा होइन, वा नादा, वा नादा भनेको रिस उठ्नु, रिस आउनु हो है, मिल्यो।
रिस।
स्वयं नादा भनेको दारी आउनु, यहाँ दारी आइरहेको हुन्छ नि त होइन, दारी आउनु पनि मिल्ला।
मिल्छ।
होङ्सुगा नादा, बाढी आउनु पनि मिल्ला होइन।
बाढी आउनु।
त्यही भएर यो चाहिँ आउनु हो होइन, केही कुरा कतैबाट निस्केर आउनु जस्तो यो चाहिँ मिल्न सक्छ। नेरिदा भनेको के हो त? ओर्लिनु, ओर्लिनु मिल्छ?
मिल्दैन।
वा नेरिदा, रिस ओर्लिनु मिल्छ?
मिल्दैन।
मिलेन नि, यही मिलिसकेन, अरू के हेर्नु होइन। क्रेसा छङ्दाबुन सम्पन्न मिल्दा।
3번.
अब जाउँ 4 नम्बरमा है। 4 नम्बरमा के छ त भने ठाउँ थानवा फान्देमारन मसमिका भनेको छ। आउने शब्दसँग फान्देमाल भनेको त विपरीत अर्थ दिने मिनिङ चाहिँ मसमिका भनेको छ है, के हो भनेको छ।
विपरीत।
खानादा भनेको के हो त? बलियो हुनु हो नि त होइन, खानादा। अब सेदा भनेको के हो त? सेदा भनेको खासुका सेदा हुन्छ नि, लिक हुनु हो कि है।
लिक हुन।
लिक हुनु अथवा ग्यासले असर पार्नु भन्नु पनि मिल्छ। अनि थुनथुनादा भनेको के हो त? बलियो
बलियो
हैन, बलियो खालको हुनु। उस्तै भयो नि, सिमिलर।
सिमिलर चाहिँ भयो।
बिसितान भयो भए त यही हुन्थ्यो एन्सर हैन, तर हाम्रो बिसितान हो त हैन नि, फान्देमाल हो, त्यही भएर यो पनि मिलेन, यो पनि मिलेन।
होइन, मिलेन।
छारुदा भनेको के हो त? काट्नु हो।
काट्नु।
बलियो हुनु र काट्नु फान्देमाल हुन्छ त?
मिल्दैन।
हुँदैन। अनि याखादा भनेको कमजोर हुनु, याखादा भनेको के हो त? कमजोर हुनु, विक खालको हुनु है। भनेपछि के हो त? बलियो हुनुलाई चाहिँ कमजोर हुनु फान्देमाल लगाउन मिल्यो।
कमजोर।
그래서 정답은 4번입니다।
4번입니다.
त्यस्तै 5 देखि 8 सम्म जाउँ। 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँभित्रका सबैभन्दा मिलेको कुरालाई छानिसियोस् भनेको छ। यहाँ 5 नम्बरमा चाहिँ के छ भने फेगा नमु आफायो भनेको छ है। फेगा नमु आफायो भनेको पेट अति नै दुखेको छ, अत्यन्तै दुखेको छ भने सीमाभन्दा पनि, सहन सक्ने सीमाभन्दा पनि बेसी नै दुखेको छ भन्ने बेला है।
धेरै।
फेगा आफूको हैन पेट दुखेर भन्ने भयो नि त, यता पेट दुखेर नेक्वाए खाबोसेयो है, पेट दुखेर अनि अर्को पनि केही दुखेको जस्तै क्रियाकलापलाई बताएको भए पछाडिपट्टि के हुन्थ्यो?
त्यो मिल्थ्यो।
यो मिल्थ्यो होला हैन, त्यही भएर यो चाहिँ मिलेन। गो भएको भएर है, आफूमा गो लागेको भएर त्यो कारणले भएन। अनि आफास फेगा आफास फ्याङवाने खास यो जस्तो पछाडि भएको भए चाहिँ यो मिल्थ्यो होला हैन, तर माथिको प्रसङ्ग अनुसार त मिल्थेन फेरि। अब यहाँ चाहिँ के छ त भन्दा फेगा आफास भनेको पेट दुखेर नेगुवाए खाबोसेयो, पेट दुखेर इन्टरनल मेडिसिन विभागमा गई हेर्नुहोस्, मिल्छ र?
कागज। मिल्दैन।
मिलै भने पनि मिलेन नि त यहाँ त हैन। अनि आफ्नो हे भनेको फेगा आफ्नो हे, जतिखेर पेट दुख्छ त्यसपछि अनि इन्टरनल मेडिसिन विभागमा गई हेर्नुहोस्, मिल्छ र?
नेगा। मिल्दैन।
यो पनि मिलेन। ए पछि हैन, दुखेपछि आफू मेन दुख्यो भने त्यहाँ गएपछि निकास आउँछ भन्ने कुरा भयो नि त हैन।
आफ्नो।
कहाँ गएपछि? इन्टरनल मेडिसिन विभागमा गएपछि निकास आउँछ, त्यहाँ जानुहोस् भनेर सल्लाह दिन सक्छ नि त हैन। 그래서 정답은 4번입니다।
4번입니다.
अब जाउँ 6 नम्बरमा। 제 취미는 운동이에요. मेरो रुचि चाहिँ व्यायाम हो। 저는 운동을 हेर्नु है, मेरो रुचि चाहिँ व्यायाम हो। 저는 운동을 정말 좋아합니다. म चाहिँ व्यायाम साँच्चै नै मन पराउँछु भने हैन। खुरिगो राखौँ त ल, खुरिगो अनि हैन सिगानी हिस्सल तेमादा भनेको समय हुँदै पछि हाङसाङ 운동하러 가요 भनेको सधैँ के गर्न जान्छु?
व्यायाम गर्नलाई।
व्यायाम गर्नको लागि जान्छु।
अनि
अनि भनेर जोड्यो भने मिल्छ त यहाँ?
मिल्दैन त।
मिलेन नि त है। म चाहिँ व्यायाम साँच्चै मन पराउँछु अथवा खेलकुद साँच्चै मन पराउँछु अनि अर्को कुरा पनि त्यस्तै मन पराउँछु भन्ने जोड्या भए चाहिँ मिल्थ्यो होला होइन, तर यो मिलेन त्यही भएर है।
यो पनि
खुरेछ त्यसैले है, म चाहिँ खेलकुद साँच्चै मन पराउँछु त्यसैले, खुरेछ भनेपछि के हो त?
त्यसैले।
त्यसैले सिकानी सिल्तेमादा त्यही भएर मन पराउने भएर समय हुँदै पछि हाङसाङ सधैँ उन्दोगारा खायो, व्यायाम गर्न अथवा खेल खेल्न जान्छु भन्ने कुरा भयो, यो चाहिँ मिल्छ होला।
सधैँ। जान्छ। मिल्छ।
अनि खुरन्दे तापनि होइन, म चाहिँ खेल खेल्न चाहिँ साँच्चै मन पराउँछु तापनि आज गइनँ भन्ने जस्तो भयो भए चाहिँ के हुन्थ्यो त यहाँ?
मिल्थ्यो।
खुरन्दे मिल्थ्यो होला, तर यहाँ त त्यस्तो छैन, त्यही भएर के भयो त यो मिलेन।
मिलेन। मिलेन।
अनि खुरेदो भनेको मन पराउँछु, साँच्चै मन पराउँछु, त्यस्तो मन पराउने भए तापनि सिगानी सिल्तेमा त सधैँ होइन, समय हुने पछि सधैँ खेल खेल्न जान्छु भन्ने कुरा मिल्यो त?
अनि
मिलेन नि त होइन। 그래서 정답은 2번입니다।
2번입니다.
अब जाउँ हामी 7 नम्बर र 8 नम्बरमा है। 직장 상사나 나이가 많은 동료와 भनेको काम गर्ने ठाउँको सिनियर अथवा के भन्छ नाइगा मानन भनेको उमेर चाहिँ धेरै भएको, थोङ्न्योवा भनेको सहकर्मीसँग, सिनियरसँग अथवा आफूभन्दा उमेर चाहिँ धेरै भएको सहकर्मीसँग छोन्देन मार हागना भनेको उच्च सम्मानजनक भाषा बोल्ने कुरा अथवा अके सोनुल ओल्लिमेन भनेको काँधमा हात चाहिँ चढायो भने, काँधमा हात राख्यो भने कि है।
सहकर्मीसँग।
यहीका अनिम्निदा भनेको हो त शिष्टता चाहिँ हुँदैन। शिष्ट भाषा बोलेर शिष्टता हुँदैन र?
हुन्छ।
हुन्छ।
हुन्छ नि, त्यही भएर यो त मिलेन नि है।
मिलेन।
अनि याक्सो घातना,
बाचा
बाचा गर्ने अथवा।
बाचा गर्ने कुरा हैन, त्यस्तो मान्छेहरूसँग बाचा गर्ने कुरा गर्यो भने अथवा काँधमा हात चाहिँ चढायो भने, काँधमाथि हात चढायो भने शिष्टता हुँदैन। बाचा गरेर शिष्टता नहुने हुन्छ र?
हुँदैन।
हुँदैन त्यस्तो।
यो पनि मिलेन। फोङ हाकना, फोङ हाकना भने अङ्कमाल गर्ने, अङ्कमाल गर्ने कुरा, अङ्कमाल गर्न हुन्छ त ठुलो मान्छेसँग?
हुँदैन।
हुँदैन।
हुँदैन है। त्यही भएर यो नहुने कुरा हो है। अङ्कमाल
गर्नु।
गर्ने कुरा अथवा भन्ने भयो नि त हैन, अथवा अके सोनुल ओल्लिमेन भनेको
हात राख्यो भने
काँधमा हात चाहिँ चढायो भने अथवा यति माथि हैन काँधमा चाहिँ हात चढायो भने शिष्टता हुँदैन भन्ने कुरा चाहिँ,
मिल्छ।
मिल्छ।
किन भन्दा यो पनि हुन्न यो पनि हुन्न, दुइटै हैन नहुने कुरा बताइरहेको छ नि त, त्यही भएर यो मिल्छ होला। इन्सा आगना, अब ल हेर्नु त इन्सा गर्यो भने अथवा काँधमाथि हात चढायो भने, काँधमाथि हात चढायो भने त हुँदैन, तर इन्सा गर्यो भने के हुन्छ र है?
हिंसा गऱ्यो भने केही नै होइन, त्यो त गर्नै पर्ने कुरा हो।
त्यो गर्नै पर्ने कुरा हो, त्यही भएर मिल्छ र?
मिल्दैन।
मिल्दैन।
खुरेसा 정답은
साम्मान।
3번입니다.
3번입니다. अब जाउँ हामी फेरि 8 नम्बरमा। 오늘 밭에 고구마를 캐려고 합니다. भनेको हो त आज बारीमा सकरखण्ड खोर्सिनु पर्ने छ भने है, नखोर्सी भए होइन भनेको के। इरल पाल्ली भनेको काम चाहिँ छिट्टै, सिधा खामेन भनेको सुरु गर्यो भने, काम चाहिँ छिटै सुरु गर्यो भने, खागी छने काम छिटै सुरु गर्यो भने अनि जानभन्दा पहिले मिल्यो त भाषा,
छिट्टै।
मिलेन।
मिल्दैन।
यो भाषै मिलिसकेन है।
시작하려면
सिधा खारेमेन भनेको त काम चाहिँ छिट्टै सुरु गर्नुपर्छ भने, सुरु गर्नुपर्छ भने खागी छाने भनेको त जानुभन्दा पहिले छागप्तगुरु भनेको काम गर्ने औजारलाई छाल छेङ्ग्यया हमनिदा है। काम चाहिँ छिट्टै सुरु गर्नुपर्छ भने सुरु गर्नैको लागि चाहिँ तयार पार्नुपर्छ भन्ने कुरा त्यति मिल्यो र अलि मिलेन जस्तो लाग्यो है, अलिअलि मिल्ला कि जस्तो त लाग्छ यो, तर ठ्याक्कै चाहिँ मिलेको छैन है।
मिल्दैन है। अलिकति
कुन्दामेन भनेको सकियो भने काम चाहिँ छिटो सकियो भने अनि तयार पार्नुपर्छ र सामग्री पर्दैन, यो त मिल्ने कुरै भएन।
पर्दैन। सकाउनु
कुन्नेरियमेन भनेको सक्याउनु पर्छ भने है, काम चाहिँ अलिक छिटै सक्याउनु पर्छ भने त्यसलाई चाहिने सामग्रीहरू चाहिँ तयार पार्नुपर्छ, पहिले तयार पार्नुपर्छ भन्ने कुरा चाहिँ
पर्छ भने पहिले रेडी गरेर
मिल्छ।
मिल्छ। त्यही भएर यो एन्सर होला है। रहेछ 정답은 4번입니다. 9देखि 10मा चाहिँ जाउँ फेरि के छ त भने 다음 설명에 알맞은 어휘를 고르십시오. आउने व्याख्यामा मिलेको शब्दलाई छानिनुहोस् भनेको छ। यहाँ चाहिँ के छ त भने खोक्सिक, खोक्सिक भनेको के हो?
अन्न।
अन्न अनाज हैन। नामु भनेको के हो? रुख। फुल भनेको के हो?
घाँस।
घाँस। ताविरल भनेको आदि इत्यादिलाई भनेको के, यस्ता आदि इत्यादिलाई। फेनुन्दे भनेको काट्ने बेलामा भनेको। सुनुन भनेको प्रयोग गर्ने। नोङखिगुइनिदा
कृषि।
कृषि हो।
भनेको कृषि औजार हो भन्यो है। भनेर भन्यो भने कृषि औजार हो भन्यो। ग चा मोयाङहरू भनेको ग आकारको भनेको कि ग को जस्तै आकार, ग अक्षर हुन्छ नि कोरियन भाषामा, त्यो ग अक्षरको आकार जस अनुरूप चाहिँ मान्दुर भनेको बनाएर आन्चोगुरु भनेको भित्र साइडतिर चाहिँ नारनेगो भनेको हो त, त्यसको भित्र साइडतिर चाहिँ के हो त नारनेगो भनेको बिँड राखेर है थिकुछे भनेको त बिड राखेर, थिकुछे भनेको त पछाडिपट्टिको इन्डिङको भागमा भनेको, नामु छारुल भनेको के हो त? यो के हो त भने नि आन्चोगुरो भनेको के हो त? भित्र भनेको होइन, भित्र चाहिँ नारुल नेगो भनेको त बिडमा छिराउने कुरा चुच्चो हुन्छ नि, हो त्यो चुच्चो भनेको कि नारुल नेगो भनेको चुच्चो बनाएर होइन। अनि थुइकुछे भनेको त पछाडिपट्टिको इन्डिङको भागमा नामु छारुल भनेको काठको बिडलाई फागा भनेको ठोकेर भनेको है, फाक्ता भनेको ठोक्नु हो नि, फागा मान्दुम्निदा भनेको त्यसरी ठोकेर चाहिँ बनाइन्छ भने है।
पछाडिपट्टि बनाइन्छ।
त्यस्तो औजार चाहिँ के होला त? खाल होला त? चक्कु होला त?
होइन,
होइन, यो त ग आकारको हुँदैन नि है।
सिधै हुन्छ।
अनि खैनी कोदालो होला त?
होइन।
यो पनि ग आकारको हुँदैन नि है। अब कोदालो त बरु बिँडसहित भन्दाखेरि त होला, तर त्यही औजार चाहिँ हुँदैन नि, त्यसले त्यही औजार भने हो। अनि खाल्बी भनेको चाहिँ के त? खोर्सिने कुरा हो, त्यही भएर यो पनि यसको व्याख्या गरेन। क्रेसा छङ्गाबुन साबनिदा हँसिया हो नि त त्यस्तो होइन।
4번입니다.
ल अब यहाँ चाहिँ के छ त भन्दा 10 नम्बरमा चाहिँ फोल्थु भनेको के हो?
नट।
बल्टु, नथु भनेको नट, बल्टु नट, नासा तारिडर भनेको हो त्यो के भन्छ पेच किल्लाहरू आदि इत्यादिलाई, आदि इत्यादिको मरिरु भनेको त्यसको टाउको भागलाई होइन, माथिको टाउको भागलाई।
पेचकिल्ला। दुईजना।
छोइगना भनेको के हो त? छोइदा भनेको नि कस्नु हो, छोइदा भनेको नि कस्नु हो। हेर्नु है, झुकिनु होला। छोइदा भनेको नि कस्नु हो, छोइदा भनेको नि एउटै मिनिङ हो है यो।
छैन।
यसैलाई चाहिँ सर्टकटमा बनाएको हो है। छोइदा भन्दा छोइगना भनेको के त? त्यस्तो टाउको भागलाई चाहिँ कस्ने कुरा अथवा फुनन भनेको खोल्ने।
कस्ने। खोल्ने।
र थोङ्साबाट चाहिँ के हो त?
फुल।
फुनन भनेको खोल्ने।
फुल।
खोङ्गु इम्निदा भनेको त्यस्तो औजार हो। त्यस्तो औजार चाहिँ थोप होला त?
होइन।
थोपले त काट्ने हो, आरा हो होइन, त्यही भएर यो मिलेन। अनि फुलाइय भनेको त त्यो चुचे पेन्चिस हो, त्यो त यसले यसको बारेमा बताएन होइन। अनि सुफेन रेन्ची चाहिँ नट बल्टु अथवा पेचकिल्लाहरू जस्तोलाई चाहिँ यसले खोल्न सक्छ, त्यही भएर यो चाहिँ हुन सक्छ।
सुकेन। हो। खोल्ने।
अनि
पाउमा।
मान्छेले खोल्छ त?
खोल्दैन।
पेचकिल्लालाई खोल्न सक्छ त? सक्दैन नि। क्रेस छन्दाबुन साम्बन।
सामान्य।
11देखि 13 सम्म चाहिँ ठाउँ चिलमुनि थापा शिक्षियो आउने प्रश्नको उत्तर दिइसियो सोधेको छ यहाँ चाहिँ। अब यहाँ के छ त भने 11मा चाहिँ ठाउँ अन्य मुनि ध्यान मान्दन गस खरिसिप्सियो भनेको आउने जानकारी पत्रको बारेको होइन, बारेको चाहिँ मान्दन गसल भनेको मिल्ने कुरालाई खरिसिप्सियो छानिसियो सोधेको छ। यहाँ हेर्नु त के देखाएको छ? पाउरोटीको चित्र देखाएको छ।
छ।
पाउरोटी साराङ पाङचिप भन्यो। साराङ पाङचिप भनेको के हो त? पाङचिप भनेको पाउरोटी घर हो, साराङ भनेको माया, माया गर्ने खालको पाउरोटी घर भनेर त्यस्तो नाम रहेछ क्या त्यो पाउरोटी घरको होइन।
पाउरोटीको।
अनि के देखाएको थियो यहाँ? मोहमेदु भने
महामेदु।
मोहमेदुको फोन नम्बर चाहिँ के रहेछ त? यति है।
यति।
अनि उइची अवस्थित ठाउँ चाहिँ के छ त? इथेवन साराङ माथु आप भनेको छ। इथेवनको साराङ माथकै अगाडि साराङ पाङचिप रहेछ है। यो पनि साराङ, यो पनि साराङ है। अनि सेङ्गिल खेकुदो छुमुन हाल्सु सुन्निदा भनेको छ यहाँ है। त्यो जन्मदिनको केक पनि त्यहाँ हामीले के भन्छ अर्डर गर्न सक्छौँ भनेको छ होइन।
पाइन्छ। अर्डर
अर्डर गर्न सक्छौँ भन्नुको मतलब नै के हो त?
त्यहाँ पाउनु हो।
किन्न सक्छौँ है, यो किन्न सक्छौँ भन्ने हो नि। यति बुझिन्छ हामीले। अब यहाँबाट बुझ्यौँ नि यति। अब जाउँ हामी 1 नम्बरमा हेर्नु है। 1 नम्बरमा चाहिँ के छ त भने मान्नु चाहियो नि हामीलाई होइन, मिल्ने कुरा।
हेर्नु है, मिल्ने कुरा चाहियो। यी 식당은 너무 비쌉니다. यो रेस्टुरेन्ट चाहिँ अत्यन्तै महँगो छ भन्यो।
ज्यादा।
रेस्टुरेन्ट हो र यो?
होइन।
एक त रेस्टुरेन्ट होइन, अर्को कुरा कति महँगो छ भन्ने कुरा पनि यहाँ थाहा छैन।
थाहा छैन।
मिल्छ त? मिलेन। हामीलाई त मिल्ने कुरा चाहियो। यी माथुएसो 빵을 살 수 있습니다. यो मार्टमा चाहिँ,
रोटी
पाउरोटी किन्न सकिन्छ।
यो मार्टमा पाउरोटी किन्न सकिन्छ भन्ने मिल्छ र?
मिल्दैन।
मिल्दैन।
मार्ट हो र यो?
माटै होइन।
होइन, त्यही भएर यो पनि मिलेन।
मिलेन। सेमी
생일 케이크도 살 수 있습니다. यो ठाउँबाट चाहिँ यहाँ भने नि
छ।
त्यही छ।
है, त्यही भएर 생일 케이크도 살 수 있습니다. जन्मदिनको केक पनि किन्न सकिन्छ भन्ने कुरा चाहिँ
मिल्छ।
मिल्छ।
मिल्छ होला। 가게 이름이 없습니다. यो पसलको नाम छैन भन्न मिल्यो त? यहाँ यत्रो दिइरहेको छ हामी, मिलेन नि त।
साधारण मान्छे। मिल्दैन।
그래서 정답은 3번입니다.
3번입니다.
यस्तै क्वेसन हो इक्जाममा आउने, हेर्नु, डराउनु पर्दैन धेरै। 12 चाहिँ के छ त? 다음은 인터넷 쇼핑으로 유명한 의류의 그래프입니다 भनेको छ। तलको चाहिँ इन्टरनेटको सपिङ अनुरूपको है, इन्टरनेटबाट गर्ने सपिङ अनुरूपको चाहिँ 유명한 의류 भनेको प्रसिद्ध रहेको त्यो भिडियो भनेको के हो त?
कपडा।
कपडा होइन, को कपडा पसलको चाहिँ 그래프입니다. ग्राफ हो भन्यो होइन। 그래프에 맞는 것은 भनेको त्यस्तो ग्राफमा मिल्ने कुरा चाहिँ के हो भनेको छ है। ल अब यहाँ हेर्नु त, यहाँ चाहिँ के दिएको छ त? स्याछु सबैभन्दा बेसी 40मा लगिदिएको छ होइन। फाजी किन्ने मान्छेहरू प्रसिद्ध पसल हो नि त यो। अनि फाजी प्यान्ट किन्नेहरूको सङ्ख्या चाहिँ कति रहेछ त? 20।
20।
त्यस्तै छङजाङ भनेको फर्मल पोसाक किन्नेको चाहिँ लगभग 15तिर होला होइन।
15।
अनि छम्फ ज्याकेट किन्नेको पनि त्यतैतिर रहेछ। अनि मोजा टोपी किन्नेको पनि त्यतै त्यतै रहेछ होइन, त्यतै होइन कि 10 छ भनौँ न होइन।
टोपी किन्ने। 10।
ल यति भएपछि यो प्रसिद्ध पसलमा किन्ने सामानहरूको सङ्ख्या चाहिँ यस्तो रहेछ। अब हेर्नु त हामीलाई मिल्ने कुरा चाहियो नि होइन। 인터넷에서 셔츠를 사는 사람이 절반이 넘다 भनेको छ। इन्टरनेटबाट सर्ट किन्ने मान्छे चाहिँ आधाभन्दा के छन् त?
बढी छ।
बढी छन् भन्यो है।
छैन।
आधाभन्दा बढी छन् त?
छैन।
छैन।
यहाँ 40 छ। अब यहाँ हेर्नु त यो कति 20, 15 15 30, 20 र 30 50 भइगयो, 50 र 10 कति भयो? 60 भयो।
60।
यो 60 त्यो 40, आधाभन्दा बढी भयो त?
मिल्दैन। भएन।
भएन है, त्यही भएर यो मिलेन। 청장과 청퍼를 사는 사람의 수가 동일이다 भनेको चाहिँ के हो त? फर्मल पोसाक र ज्याकेट किन्ने मान्छेको सङ्ख्या चाहिँ 동일이다 भनेको के हो त?
बरोबरी छ।
उस्तै छ भनेको, उस्तै छ कि छैन हेर्नु त, उस्तै देखिन्छ नि होइन।
उस्तै छ।
ठ्याक्कै लाइन काटेर एक्ज्याक्टली त त्यहाँ देखाएको छैन, तर हामीले यसो हेर्दा यो उस्तै हो जस्तै देखिन्छ, छैन र?
अलिकति यता
ल ठिक छ, ल एकछिन छैन भनिदिउँ न यसलाई होइन।
होइन, त्यो माथि चाहिँ अलिकति यताको चाहिँ अलिक धेरै जस्तो देखिन्छ तर
यो चाहिँ होइन यस अब त्यसरी त्यही अब ठ्याक्कै किटानी त छैन, तर लगभग ढक्क हेर्दा उस्तै देखिन्छ होइन।
तर त्यही मिल्छ।
ल ठिक छ, अब अरू योभन्दा बेसी मिल्ने भयो भने त अरू लाउँ न होइन।
छैन, मिल्दैन।
अनि मोजाहरू 쇼핑하는 사람이 두 번째로 적다 भनेको छ। ल हेर्नु, यो दोस्रो सबभन्दा थोरै छ भन्न मिल्छ र पहिलो सबभन्दा थोरै हो नि त यो त, त्यही भएर यो पनि मिलेन है।
त्यो मिल्छ।
यो त सोझै मिलेन नि त, यो पनि सोझै मिलेन, यो पनि सोझै मिलेन नि त।
त्यो पनि मिलेन।
अब फाजी बोदा होइन प्यान्टभन्दा छङजाङल छोहानु भनेको त यो प्यान्टभन्दा चाहिँ छङजाङलाई मन पराउने सारामी त्यस्ता मान्छे चाहिँ थमान्था भनेको त अझै धेरै छन् र योभन्दा पनि बेसी
छैन।
छैन।
छैन। यो त मिली भएन। अब कुन मिल्यो त योभन्दा मिल्ने त
दुई दुई
दुई
कुनै भएन है।
मिल्छ।
नम्बरै
그래서 정답은 2번입니다. यस्तो दिन सक्छ तपाईँहरूलाई, यस्तो ठ्याक्कै लाइनिङ काटेर दिएको छैन नि, तर अरू नमिल्ने भएपछि हामीले के छान्ने त? त्यही छान्नु पर्यो है। इक्जाममा आउन सक्छ यस्तो। 13 नम्बर जाउँ, ख्वाङ्गोए ध्यान यो विज्ञापनको बारेको सल्मेङहरू भनेको व्याख्या अनुरूप चाहिँ ओर्छी आनन्द घसल भनेको, ओर्छी आनन्द भनेको ओर्था भनेको त मिल्ने हैन, मेल खाने।
मिल्ने।
ओर्छी आनन्द भनेको नमिलेको कुरालाई छानिसकेको छ है। अब नमिलेको कुरा के हुन्छ होला त्यहाँ भन्दा छुबाङ फोजो, छुबाङ भनेको के हो त? किचन के है। छुबाङ भनेको भान्सा हो नि त, भान्सा किचन। किचनमा फोजो भनेको के हो त? हेल्प गर्ने, किचनको हेल्पर भनेको कि।
हेल्प गर्ने।
किचन हेल्पर चाहिँ खुवाम्निदा भनेको खोजिएको छ भनेको कि। किचन हेल्पर, किचनमा हेल्प गर्ने मान्छे चाहिँ खोजिएको छ भनेको कि विज्ञापन हो नि त यो। ख्वाङ्गो भनेको के हो?
विज्ञापन।
विज्ञापन हो नि त। अनि मोजिब भनेको चाहिँ के हो त? आवश्यकता है।
आवश्यकता।
मोजिब इनोन भनेको आवश्यक सङ्ख्या, आवश्यक मान्छेको सङ्ख्या चाहिँ के हो त? नेम्यङ होइन, 4 जना भन्यो। अब हेर्नु यहाँ के व्याख्या गरेको छ भन्दा छुबाङ छ भनेको त्यो किचनमा सल्गजी मित भनेको भाँडा माझ्ने र छुबाङल थोवा भनेको त्यो किचनलाई चाहिँ भान्सालाई थोवा सहयोग इरहाल भनेको सहयोगको काम गर्ने, बुनुल भनेको त्यस्तो व्यक्तिलाई, मोजी मिन्निदा भनेको त्यस्तो व्यक्ति चाहिँ आवश्यक छ हामीलाई भनेको के, आवश्यकता छ भनेको, त्यस्तो वान्टेड हो भनेको के।
सहयोग।
अनि संसिराको भनेको कस्तो हुनुपर्छ अरे मान्छे?
성실하게 इमान्दार।
इमान्दार है, इमान्दार खालको हुनुपर्छ। र छङ्ग्य राखे भनेको के हो त? सरसफाइ, सफा सुग्घर के, सफा सुग्घर हुने गरी इराल बुनुल भनेको त्यस्तो त्यसरी काम गर्ने मान्छेलाई खुवाम्निदा भनेको के हो त? छनौट गरिन्छ होइन, त्यस्तोलाई खोजिन्छ, त्यस्तै मान्छे भए मात्रै खोजिन्छ, नत्र दुःख नगर भनेको छ कि होइन।
चाहिने।
अनि ख्वान्सी मिन्नन भुनुन भनेको त्यस्तोमा रुचि राख्नेको व्यक्ति चाहिँ सिक्ताङरो भनेको हाम्रो यो रेस्टुरेन्टतिर मुनि हामेन भनेको त्यहाँ रेस्टुरेन्टमा चाहिँ सोधपुछ गर्यो भने थेम्निदा, रेस्टुरेन्टमा हाम्रो रेस्टुरेन्टमा आएर सोधपुछ गर्यो भने हुन्छ भन्यो होइन, त्यस्तो टाँसेको रहेछ।
हुन्छ।
अनि सिगुप छुहु यबे भनेको त सिगुप भनेको 1 घन्टा काम गरेपछि अनि त्यसलाई भन्नाले त्यो अभ्यास प्र्याक्टिकल गरेर अनि त्यसपछि के गरिन्छ अरे, भेटघाट गरिन्छ अरे, तँलाई राख्ने कि नराख्ने भनेर। 1 घन्टा बितेपछि कि काममा कस्तो गर्दो रहेछ भनेर हेरेर भन्नु खोजेको कि है। बुझिन्छ अब यति?
बुझिन्छ।
ल अब हेर्नु है, छुबाङजाङ, छुबाङजाङ भनेको चाहिँ के हो त? किचनको हेड भनेको के, किचनको सेफ, किचनको हेड अथवा सेफ भन्छ नि होइन हामीले, हो त्यस्तो के।
से।
किचनको सेफलाई भने नि त होइन, किचनको मेन कुकलाई थौम्रो भनेको सहयोग गर्ने अनुरूप भनेको कि, त्यसको सहयोग अनुरूपको भनेको है। सारामुल भनेको त्यस्तो मान्छेलाई के होला, खुवाम्निदा भनेको खोजिन्छ अथवा त्यस्तोलाई छनौट गरिन्छ भन्ने कुरा भयो है।
खोजिन्छ।
यो के हो त?
एकदम मिलेर।
मिलिरहेछ कुरा होइन, तर हामीलाई के चाहिएको त? ओर्छी आन्दोलन भनेको नमिल्ने कुरा चाहिएको नि त, बेठिक कुरा चाहिएको, त्यही भएर यो त एन्सर त मिल्दैन, कुरा त मिल्यो तर एन्सर मिल्दैन।
एन्सर चाहिँ मिलेन।
सिगुबुन भनेको प्रति घन्टाको ज्याला चाहिँ भनेको है। छोएज सिगुबुरो भनेको न्यूनतम तलबको आधार अनुरूप चाहिँ खेसान हमनिदा भनेको हिसाब गरिन्छ। त्यस्तो केही भने यहाँ छैन, त्यही भएर यो नमिल्ने कुरा हो, त्यही भएर यो चाहिँ
त्यो चाहिँ भनेको छैन।
नमिल्ने हो।
एन्सर हुन सक्छ है। ए ओर्छियान्ता यो भन्ने होइन। फुअखेस भनेको त्यो भान्सामा इरानन सारामी फिरो हम्निदा, किचनमा काम गर्ने आवश्यक मान्छे चाहिँ आवश्यक छ भन्ने कुरा त ठिकै हो,
छ।
ठिकै हो।
तर एन्सर त मिल्दैन नि त्यो त। त्यस्तै छोङ भनेको जम्मा टोटल के, नेमेङ
주방
छुबाङ फोजो를 भनेको त त्यो किचनलाई सहयोग गर्ने मान्छेलाई खुवाको इसुनिदा भनेको खोजिरहेको छ त्यहाँ भन्ने कुरा पनि ठिकै हो, तर एन्सर चाहिँ मिल्दैन।
ठिक हो।
그래서 정답은
2번입니다.
2번입니다।
2번입니다। मिल्यो यो?
मिल्यो।
मिल्छ।
ल अब हेर्नु त यहाँ चाहिँ 14 देखि 15 मा जाउँ। 다음 글을 읽고 무엇에 대한 글인지 고르십시오 भनेको छ। आउने हरफलाई पढेर के को बारेको हरफ हो भन्ने कुरा छानिदियोस् भनेको छ नि। अब हेर्नु त यसलाई पढ्न पर्यो हामीले। छनेनन् भनेको पहिला चाहिँ भनेको के, योभन्दा पहिला चाहिँ मुनुल यल्ते भनेको के त, योभन्दा पहिला पहिला चाहिँ के भने ढोका खोल्ने बेलामा भनेको के।
ढोका
हाङसाङ भनेको सधैँ, यल्सेरल भनेको चाबीलाई इयोङ हेर्नुहुन्थे भनेको प्रयोग गर्थे त्यसैले भनेको के।
साइन साइन छ सर।
साइन हाल्नुहुन्थ्यो सर।
इयोङ भनेको साइन एउटै हो कुरा होइन।
एउटै हो।
साइन हेर्नुहुन्थे भनेको यल्सेरल साइन हेर्नुहुन्थे, ल साइन भनौँ न होइन। यल्सेरल साइन हेर्नुहुन्थे।
साइन।
छनेनन् मुनुल यल्ते भनेको पहिला चाहिँ ढोका खोल्ने बेलामा हाङसाङ सधैँ यल्सेरल साइन हेर्नुहुन्थे भनेको चाबी चाहिँ प्रयोग गर्थे त्यसैले अथवा अरूहरूले गर्थे त्यसैले, त्यसैले नभनौँ तापनि, यसले त्यहाँ नन्देले चाहिँ तापनि मिनिङ दिन्छ।
तापनि।
यजुमन आजभोलि चाहिँ कोक यल्सेगा फिरवान गसन आनिनिदा भनेछ। आजभोलि चाहिँ के छ त ठ्याक्कै त्यही चाबी नै आवश्यक पर्ने कुरा चाहिँ हुँदैन
अनिवार्य। अनि छैन।
हुँदैन।
भने के, किनभने आज जमाना बदलियो आजकल, त्यो चाबी नै लिएर हिँड्नुपर्छ भन्ने चाहिँ
छैन।
छैन।
छैन भन्छ है। छागीमान आनन्द भनेको आल्दाबाट आनन्द भयो होइन है, आफूलाई मात्रै, छागी भनेको त आफू हो नि, छागी सोगे किन भन्छ, आफ्नो परिचय हो नि।
आफू
छागीमान आनन्द भनेको आफूलाई मात्रै आउने फनोरल भनेको त्यस्तो नम्बरलाई साइनल सुदोइको भनेको प्रयोग गर्न पनि सकिन्छ र खादुरो मुनुल यल सुदो इसुम्निदा भनेको कार्डको माध्यमबाट त्यो ढोका खोल्न पनि सकिन्छ भन्यो होइन।
नम्बरलाई सकिन्छ। खादु सकिन्छ।
그리고 अनि साराममादा भनेको मान्छे पछि मोदु सबैजनाले, मान्छे पछि सबैजनाले थारुन मोक्सोरिना भनेको त
भाइ
मुखसुरी भनेको
अरू नै कसैको आवाज अथवा अलगुल भनेको
अर्को
अनुहार
अनुहार, मोयाङल भनेको के त, मोयाङ भनेको अनुहारको ढाँचा के ढाँचा आकार प्रकारलाई अलगुल मोयाङ भनेको त अनुहारको ढाँचा भयो नि त होइन, लाई इयोङानन भनेको प्रयोग गर्ने फाङबप्तो इसुनिदा भनेको
आकार।
तरिका पनि
त्यस्तो तरिका पनि हुन्छ। 현지 사람들이 भनेको आजभोलिका मान्छेहरूले इरखे थायाङान भनेको यसरी विभिन्न खालको फाङबबल भनेको त्यस्तो
विभिन्न खालको।
तरिका
तरिकालाई सुगिदो हाम्निदा भनेको त प्रयोग गर्ने पनि
प्रयोग
गर्छ।
गर्छन् भने है। बुझिन्छ यति अब?
बुझिन्छ सर।
ल यो हेर्नु त किताबमा ठ्याक्कै छ त यो कुरा
छैन।
छैन।
छैन, तर हामीले नबुझ्ने पनि त छैन नि।
छैन।
छैन।
हो, समसामयिक कुरा आयो नि त होइन।
समसामयिक।
यस्ता कुराहरू आउँछ कि इक्जाममा। अब यस्तो आयो भने बाहिरी क्वेसन भन्नुहुन्छ होइन, बाहिरी भने पनि त हामीले नबुझ्ने त छैन नि, इपिएसको राम्रोसँग पढाए भने बुझिन्छ नि।
एकदम।
अब इक्जाम दिएर आउनेले के भन्छ त, ए बाहिरी क्वेसन आयो भने ओहो बाहिरी आयो बर्बाद हुने भयो भनेर के हुन्छ त, तपाईँहरू डराउनुहुन्छ होइन।
भाइ
त्यही भएर त्यो डराउने होइन कि यस्तै क्वेसनहरूलाई यसलाई बाहिरी त बाहिरी नै भन्नु पऱ्यो नि है, किताबमा छैन यो,
किताबमा छैन।
मिनिङ
बाहिरी त बाहिरी नै भन्नु पऱ्यो। तर यहाँ चाहिँ के छ त ल, नयाँ कुरा के छ त ल,
नबुझिन्छ, केही पनि छैन।
केही पनि छैन।
केही पनि छैन है। त्यही भएर त्यो डराउनु जरुरी छैन कि इक्जाममा कसैले भनेको भरमा, कसैले उचालेको भरमा त्यो डराइयो भने के हुन्छ, आफैलाई घाटा हुने हो। त्यही भएर त्यस्तो कुरामा लाग्न हुन्न है। मैले ठिकै अध्ययन गरेको छु, ठिक छु, म पास गर्छु भन्ने ढुक्क हुनु पऱ्यो क्या आफूले आफैलाई। पहिला आफूले आफूलाई विश्वास गरौँ न होइन, आफूले आफूलाई विश्वास गरेपछि सबै भइहाल्छ है। अब हेर्नु, यति हामीले पढिसक्यौँ। अब यहाँ हामीलाई के चाहिएको त, चाहिएको कुरा के हो त, 무엇에 대한 है, 무엇에 대한 छ नि त हैन।
के को बारेमा?
हामी के को बारेमा हो यो छान्नु पर्यो यसमा है। हेर्नु है, के को बारेमा रहेछ यो छान्नु पर्यो। यो 15 को पनि त्यही हो, 14 को पनि त्यही हो है। 열쇠는 필요가 없는 것को बारेमा हो।
चाहिने
चाबी चाहिँ आवश्यक नहुने कुराको बारेमा व्याख्या गरेको हो यसले।
नचाहिने
होइन।
त्यो त
बिल्कुल चाहिन्न त भनेन नि त, पहिला पहिला हुन्छ भनेर आएकै थियो है। कदापि त्यो चाबी नै चाहिन्न भनेर त भनेन नि, अलिअलि मिल्ला कि जस्तो चाहिँ लाग्छ यहाँ होइन, तर यो त्यति मिल्ने चाहिँ होइन
तर त्यो मिल्ने होइन,
होइन।
है। 열쇠로 할 수 있는 일 भनेको चाबीको माध्यमले गर्नु सकिने काम भन्न मिल्छ र यसलाई?
मिल्दैन।
मिल्दैन।
यो त केही हालतमै मिलेन होइन। 문을 여는 여러 가지 방법 भन्यो है।
त्यो
मिल्छ।
जो ढोका खोल्ने, यल्दा भने खोल्नु नि, खोल्ने विभिन्न प्रकारका तरिका।
विभिन्न त्यो त मिल्छ।
मिल्छ।
किनभने पहिला चाबीले गरिन्थ्यो, त्यसपछि है कार्डबाट गरिन्छ होइन, अर्को अनुहारको देखाएर त्यसबाट हुन्छ, मोक्सोरीबाट नै हुन्छ है, यस्तो विभिन्न भनेको थियो नि त होइन।
स्मार्ट कार्ड एकदम
भनेपछि के हो त, यो चाहिँ धेरै प्रकारका त्यहाँ तरिकाहरू देखाएको छ, त्यही भएर यो चाहिँ
मिल्छ।
मिल्छ।
यसैको बारेमा हो कि जस्तो लाग्यो। अनि मुनुल यल्ते खादुरुल सुनन इयु भनेको ढोका खोल्ने बेलामा कार्ड प्रयोग गर्ने कारण भन्यो।
त्यो त होइन,
त्यही कार्ड प्रयोग गर्ने कारणको मात्रै त्यहाँ व्याख्या गर्छ र
छैन।
छैन।
छैन, त्यही भएर यो पनि मिलेन।
मिलेन।
그래서 정답은
3번입니다.
3번입니다. अब 15मा जाउँ। 의료인이, 의료인 भनेको हो त, 의료인 भनेको हो हामी मेडिकलमा जहाँ जान्छौँ है, त्यो चेक जाँच गराउने मान्छे, हामी त्यहाँ गएर चेक गर्दाखेरि चेक जाँच हामीलाई गराउने मान्छेलाई के भन्छ? 의료인 है। 의료인이 환자를 भनेको बिरामीलाई है, त्यो मेडिकल उपचार गराउने मान्छेलाई 의료인 भन्छ होइन। त्यो मान्छेले 환자를 진단한 भनेको त बिरामीलाई 진단한 भनेको त त्यसको प्रुफ के प्रुफ गरिदिएको, 결과 뿐만 아니라 भनेको त्यसको रिपोर्ट सुनाइदिएको, यस्तो बिमार लाग्यो भनेर अप्रुभ गरेर अप्रुभ गरेको रिपोर्ट 진단한 결과 뿐만 아니라 भनेको त प्रुफ गरिदिएको, यस्तो बिमार लाग्यो भनेर प्रुफ गरिदिएको रिजल्ट मात्रै होइन कि भनेको के, त्यस्तो रिजल्ट दिने मात्रै होइन कि 의료 정보가 भनेको हो त मेडिकलको सूचना, मेडिकल के भयो भन्ने कुराको सूचना जानकारी चाहिँ 포함되어 있으며 भनेको त्यसमा समावेश गरिएको हुन्छ र है 진료 기록과 भनेको त्यसरी उपचार गरेको रेकर्ड र रेकर्डसँग 함께 भनेको सँगै है, त्यस्तो रेकर्डसँग सँगै उइसाए उयान्जप भनेको डाक्टरले लेखेको भनेको के है। फान्दानकाजी भनेको, फान्दान भनेको के हो त पत्ता लगाएको कि डिसिजन गरेको है, डिसिजन गर्ने कुरासम्म हामके भनेको सँगै, खिरोक्तैन भनेको रेकर्ड राखिएको हैन, रिपोर्ट देखाइएको, छन्मुन जगिन भनेको विशेष खालको भनेको, छन्मुन जगिन भनेको के हो त विशेष खालको, मुन्स इम्निदा भनेको पेपर हो भनेको है, विशेष खालको कागज हो भनौँ न, त्यस्तो विशेष खालको कागज हो।
सँगै
अब त्यस्तो विशेष खालको कागज चाहिँ के होला त? छङ्गुस होला त दाबी पत्र?
होइन।
होइन,
होइन। यो त कहाँ हुन्छ त छङ्गुस त?
त्यो त
बिमा दाबी गर्ने बेलामा छङ्गुस पेस गरेको हुन्छ होइन।
चाहिन्छ।
नेक्स्ट।
नेक्स्ट भनेको चाहिँ के हो त? हामीले त्यो चिन्दन्स हस्पिटलबाट प्राप्त गर्नको लागि हस्पिटलमा हामीले बुझाउने कागजलाई के भन्छ?
दिने। नेक्स्ट।
नेक्स भन्छ है, विवरण पत्र। यो पनि होइन। सिन्छंस भनेको निवेदन पत्र हो, कुनै केही हामीले पाउनको लागि निवेदन दिइन्छ भने त्यस्तो निवेदन पत्र हो है। यसको कुरा पनि यसले गरे त
छैन।
छैन।
गरेन है।
चिन्दांश।
अब हेर्नु त डिटेलमा त्यहाँ उपचार गरेको के के हो, बिमार लागेको सबै डिटेलमा हुने भनेको चाहिँ केमा हुन्छ त?
छिन्दान्छ।
चिन्दांश।
छिन्दानसम्म हुन्छ है। छिन्दानसम्म हस्पिटलबाट हामीले नेयक्स पेस गरेपछि पाइने कुरा हो है, प्रमाणित कागज भनौँ न होइन, हस्पिटलबाट पाइने प्रमाणित कागज हो नि त होइन, त्यो चाहिँ के हुन्छ छिन्दानस होला है। 그래서 정답은 4번입니다 है। अब 16 देखि 18 सम्म हेर्नु त यहाँ फेरि 16, 17, 18, 16 देखि 18 मा के छ भन्दा 다음 글을 읽고 내용과 같은 것을 고르십시오. आउने हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छानिसियोस् भनेको छ।
छान्छु।
यो विषयसँग हामीले उस्तै कुरा छान्नु पर्यो यहाँ। मियकुगुन, मियकुक भन्ने त हामीले पढ्यौँ नि पाठमा होइन।
अँ।
मियकुगुन भनेको मियक भनेको चाहिँ एउटा वनस्पति हो, त्यसबाट बनाउने सुपयुक्त परिकारलाई मियकुक भन्छ।
अँ।
मियकुगुन 한국의 전통 음식 중 하나로 कोरियाको परम्परागत खानेकुरा मध्येको एउटा अनुरूप होइन। छुछेर्यो भनेको मुख्य खाद्य पदार्थ भनौँ न होइन, मुख्य खाद्य पदार्थको सामग्री भएको मियकुगुन भनेको है, मुख्य खाद्य पदार्थ भनौँ न होइन भएको मियकुगुल भनेको त त्यस्तो मियकुक भन्ने खानेकुरालाई मुरे फुल्य युक्सुवा हाम्के कुर्यो।
चाहिँ
अब यो युक्सु भनेको चाहिँ के हो त? बोन म्यारो हुन्छ नि, हड्डीको भित्र मासी हुन्छ नि, हो त्यो होला कि।
त्यही हो। मैले
मुरे फुल्ल युक्सुवा हाम्के कुर्यो। हेर्नु त, यसमा स्टिम गरेर, पानीमा स्टिम गरेर होइन, त्यो हड्डीको भित्रको बोन भित्रको जुन मासी हुन्छ नि, हो त्यसलाई चाहिँ कुर्यो भनेको उमालेर पकाएर होइन।
अँ।
मान्नुन खुगिमिदा भनेको त्यसरी बनाएको सुप हो भन्छ होइन।
सुप
छन्थोङचगुरो भनेको परम्परागत तरिका अनुरूपको छुलसान हो भनेको परम्परागत तरिका अनुरूपले चाहिँ छुलसान हो भनेको के हो त? जन्मिएपछि होइन, बच्चा जन्मिएपछि। सानमोएगे भनेको त्यो गर्भवती आमालाई, मियकुकुल मङ्नुन आमालाई चाहिँ मियकुकुल मङ्नुन फुङसुबी सुनिदा भनेको आमालाई चाहिँ त्यो मियकुक चाहिँ खाने, आमाले चाहिँ मियकुक खाने प्रथा छ भनौँ न होइन, यो प्रथा हो कि होइन, त्यस्तो प्रथा चलन छ भनेको के।
प्रथाहरू।
한국에서는 भनेको कोरियामा चाहिँ 생일에 미역국을 먹거나 जन्मदिनमा के गर्छन् भने त मियकुक खान्छन् अथवा 생일을 맞이한 사람에 भनेको जन्मदिन ठ्याक्कै परेको मान्छेको 건강과 장수를 भनेको स्वास्थ्य, उसको स्वास्थ्य र छाङ्सु भनेको त लामो आयु, स्वास्थ्य र अनि लामो आयु 기원하는 의미도 담겨 있습니다 भनेको त विस गर्ने कि, 기원하다 भनेको त कामना गर्ने अर्थ पनि 담겨 있습니다 भनेको त्यस्तो अर्थ पनि राखिएको हुन्छ भनेको के।
मियाक्यो खान्छ। मानिस लामो आयु।
मियकुगुन भनेको त्यो मियकुक भन्ने खानेकुरा चाहिँ छियोकिना, छियक भनेको के हो त? छियक भनेको क्षेत्र हो नि, क्षेत्र अथवा खाजाङमादा भनेको क्षेत्रै पछि अनुसार अथवा घरै पछि।
क्षेत्र। घरै।
थायाङान फेन्योङी है, विभिन्न खालका रूप स्वरूप भनौँ न होइन, विभिन्न खालका स्वरूप चाहिँ छोन्जे हाम्निदा भनेको प्रस्तुत अथवा देखिएको हुन्छ है।
हुन्छ।
त्यस्तो विभिन्न खालका भन्नाले त्यस्ता आकार प्रकारमा अथवा त्यस्ता ढाँचामा देखिएका हुन्छन् भनेको कि, एउटै खालको नहुन सक्छ भनेको।
अँ।
हेसानमुल भनेको चाहिँ के हो त? अब हेसानमुल भनेको समुद्रमा पाइने सबै कुराहरूलाई के भन्छ? हेसानमुल भन्छ। समुद्री खानेकुरा भनौँ न होइन। मियकुक हेसानमुल भनेको समुद्रबाट पाइने ल्याएर बनाएर खाने कुराहरूलाई हेसानमुल भन्छ होइन। अनि मियकुक भनेको त्यस्तो समुद्रबाट बनाएर लिएर आउने कुरा चाहिँ खालको मियकुक। अनि सोगोगी मियकुक समुद्रमा भएको वनस्पतिलाई ल्याएर पकाउने खालको हेसानमुल मियकुक होइन। अनि सोगोगी मियकुक भनेको हो त? सोगोगी भनेको के?
गाईको।
गाईको मासुबाट बनाएको मियकुक।
मियकुक भनेको त कुखुराको मासु पनि मिसाएर बनाउने मियकुक।
मियाकुक।
दुङ भनेको आदि इत्यादि, छेर्यो वा भनेको आदि इत्यादिको त्यस्तो सामग्रीसँग छोरी बबे तारा भनेको पकाउने तरिका अनुसार भनेको है। थायाङान मासुल भनेको विभिन्न प्रकारका स्वादमा भनौँ है, स्वादमा छुलगिल्सु इचिमान भनेको त रमाउन सकिए तापनि छौन इडल सिजा खागी छने भनेको राम्रो काम चाहिँ सुरुवात हुनुभन्दा पहिले फोथोङ मगयो भनेको प्राय खान्छन् भन्यो है।
राम्रो काम पहिले खाइन्छ।
ल यति बुझिन्छ नि। अब हेर्नु है, हामीलाई यहाँ चाहिँ चाहिएको के त भन्दा छान्नुपर्ने के हो यसमा, नेउवा खातुन गत हो नि होइन। अब हेर्नु है, यो भनेको कुराहरू छन् उस्तै कुरा चाहियो हामीलाई है। एक नम्बरमा चाहिँ 한국에서 미역국은 보통 설날에 먹습니다. कोरियामा चाहिँ मियकुक प्राय चाहिँ केमा खाइन्छ अरे?
सल्लाहमा।
सल्लाहमा खाइन्छ भनेको थियो माथि?
होइन।
छैन।
छैन है। मियकुकुन 한국의 대표적인 현대적인 है छ नि,
वर्तमान।
वर्तमान।
대표적인 होइन है, 현대적인 음식입니다.
현대적।
मियकुक चाहिँ कोरियाको आधुनिक तरिकाको खानेकुरा हो भन्न मिल्छ?
मिल्दैन।
मिल्दैन।
전통 भनेर आएको थियो नि त्यहाँ होइन माथि, यो पनि मिलेन। अनि मियकुगुल मगुमेन भनेको मियकुक भन्ने कुरा खायो भने, त्यस्तो खानेकुरा खायो भने 건강하고 오랫동안 살 수 있는 기원하기 때문입니다 भनेको के हो त? मियकुक खायो भने स्वस्थ होइन्छ र अनि लामो समय अवधिसम्म बसोबास गर्न सकिन्छ भन्ने कामना हुन्छ, विस गरिन्छ, गर्ने भएको कारणले हो।
बाँच्न। कामना।
भनेपछि मिल्छ।
मिल्छ? यो मिल्छ कि जस्तो लाग्यो है अलिकति है। अब त्यही पनि अब यो मिल्छ कि जस्तो लाग्यो, यो 1 र 2 त मिले छैन होइन। अब
त्यही मिल्छ।
3 चाहिँ मिल्ला कि जस्तो लाग्यो। अब त्यही पनि हेरौँ है, 4 मिल्छ कि त्यही पनि। सियम नारे मियकुगुल मक्को भनेको परीक्षाको दिनमा मियकुक खाएर नागामेन भनेको निस्कियो भने, इक्जाम दिनलाई निस्कियो भने हाप्क्यो खानन उइमीका इसमिदा पास भइन्छ भनेर भन्ने अर्थ छ भन्ने भनेको थियो नि त्यहाँ माथि।
छैन।
यो त मिल्ने कुरै भएन, केही पनि मिलेन है। क्रेसा 정답은 3번입니다.
3번입니다.
अब 17मा जाउँ। 17मा चाहिँ के छ भन्दा 한국에서는 हे माता भनेको त कोरियामा चाहिँ वर्षै पछि अरुणी थोरागासिन नारे भनेको अरुण भनेको के हो त बुढापाका,
वर्षै पछि।
बुढापाका।
बुढापाकाहरू चाहिँ थोरागासिन नारे भनेको स्वर्गवास भइसकेको दिनमा छेसारल छिनेम्निदा भनेको के हो त ती मरेका मान्छेहरूलाई सम्झना गरेर बिताउँछन् भनेको है।
स्वर्ग दिनमा।
खाजोक्तिरी मोय भनेको परिवारजनहरू जम्मा भएर थोरागासिन बुने स्वर्गवास भइसकेको व्यक्तिलाई सेङ्गा खाम्याउँछ भनेको सम्झना गर्दै गर्दै छेसा उन्सिग मान्दमनिदा भनेको के हो त त्यही मरेको मान्छेलाई सम्झना गर्दै गर्दै ल उहाँ यस्तो मान्छे हुनुहुन्थ्यो भन्दै सम्झेर उहाँको नाम लिएर त्यसमा त्यो टेबलमा चढाउने खानेकुरा भनौँ न है, त्यस्ता चाहिँ बनाउँछन्।
सम्झना गरे।
छेसा साङेनन् फोथोङ छन् भनेको त्यो टेबलमा चाहिँ प्राय के त छन् भनेको फ्राइड रोटी जस्तो हो होइन, तावामा फ्राई गरेर बनाएको जस्तो रोटी। अनि नामुल भनेको के हो त त्यो जरा उमारेका टुसा उमारेको कुराहरू हुन्छ नि है त्यस्तो। अनि ख्वाइल भनेको फलफुल, सेङसन भनेको के
माछा।
माछा।
माछा, दुङ्गल भनेको आदि इत्यादिलाई ओल्लिम्निदा भनेको त्यो टेबलमाथि चढाइन्छ
चढाइन्छ।
चढाइन्छ।
भने है। ख्वाग हेनन् भनेको ख्वाग भनेको त पास्ट टाइममा बितेको समयमा चाहिँ भनेको। मानुन उम्सिगल ओल्यचिमान भनेको त पहिला पहिला चाहिँ धेरै खानेकुराहरू त्यो टेबलमाथि चढाए तापनि छैगुनैनन् भनेको अहिले भर्खरै बितेको समयमा चाहिँ भनेको एजन बोधा भनेको पहिला पहिला भन्दा भनेको है, योभन्दा पहिला भन्दा खान्सोवा थोयसुम्निदा भनेको छ है, सजिलो भएको छ, भइदिएको छ भने है। आजभोलि चाहिँ पहिला पहिला भन्दा चाहिँ आजभोलि चाहिँ के भएको छ अरे सजिलो भइदिएको छ भने है।
명절에도 भनेको चाडपर्वमा पनि छेसा를 지내는데 भनेको त चाडपर्वहरूमा पनि त्यो मरेका मान्छेहरूलाई सम्झना गरेर बिताइन्छ। त्यसैले 이것을 त्यसरी बिताउने कुरालाई छारेराको 부릅니다 भनेको छ।
합니다.
छारे भनेर भनिन्छ भने चाडपर्वको दिनमा बिहानमा गर्ने त्यो सम्झना गरेर बिताउने क्रियाकलापलाई छारे भनेर भनिन्छ भने है।
차례 भनिन्छ। 차례।
अब हामीलाई चाहिँ के चाहिएको त यहाँ? मिल्ने कुरा है।
कुरा।
명절에는 제사를 지내지 않습니다 भनेको छ। चाडपर्वमा छेसा मरेको मान्छेलाई सम्झना गरेर बिताइँदैन भन्यो। बिताइन्न भनेको थियो त्यहाँ, मिलेन है।
बिताउँछ।
제사는 돌아가신 날만 지냅니다 भनेको छेसा चाहिँ त्यो मरेको मान्छेलाई सम्झना गर्ने चाहिँ त्यही जहिले मरेको हो त्यही तिथिमा मात्रै
गरिन्छ।
गरिन्छ।
गरिन्छ भन्ने कुरा ठिक हो र?
होइन।
होइन।
चाडपर्वको दिनमा नि गरिन्छ भनिराखेकै छ त होइन। अनि छेसा उसिगन भनेको त्यो मरेको मान्छेलाई सम्झना गरेर बिताउने ठाउँमा बनाउने खानेकुरा चाहिँ खाजोक्वा हमके मान्दुम्निदा भनेको परिवार सँगसँगै
बनिन्छ।
बनाइन्छ।
बनाइन्छ भन्ने कुरा त्यहाँ माथि थियो, यहाँ छ नि हेर्नु न,
छ।
छ।
यो मिल्छ कि जस्तो छ है। अनि छेसा उसिगन 과거보다 많아졌습니다।
과거보다 많아졌습니다.
पहिलाभन्दा झन् सजिलो भयो आजकल थोरै राख्ने भएर भनेको थियो, यसले चाहिँ उल्टो बतायो होइन।
धेरै छ भने
अहिले झन् धेरै चाहिन्छ पहिलाभन्दा नि भन्ने कुरा भयो है, यो उल्टो भयो है।
उल्टो भयो।
그래서 정답은
3
3번입니다.
3번입니다. अब जाउँ फेरि हामी 18मा। 우리 아이는 피부가 좀 약합니다 भनेको हाम्रो बच्चाको चाहिँ के छ अरे, छाला चाहिँ अलि कमजोर खालको छ भनेको, छाला चाहिँ अलिकति केही कुराले नै असर गरिहाल्ने खालको छ भनेको।
छालामा कमजोर।
खागेएस फानन फिनुर सुमेन भनेको पसलबाट जेनरली बेच्ने खालका सामानहरूलाई के भन्छ, साबुन चाहिँ
प्रयोग गर।
प्रयोग गर्यो भने
किन्यो भने, किनेर प्रयोग गर्यो भने होइन, त्यस्तो बेच्ने सामान साबुन चाहिँ प्रयोग गर्यो भने फिबुए आन छोवा जिम्निदा भनेको राम्रो भइदिन्न भनेको कि, छाला चाहिँ राम्रो भइदिन्न उसको है, हुँदै जाँदैन भनेको कि।
छालामा
그래서 त्यसैले 저는 म चाहिँ इन्टरनेट 통해 भनेको इन्टरनेटको माध्यमबाट आइएगे मान्नन् भनेको इन्टरनेटको माध्यमबाट खोजेर उसले के गरे अरे त भने
खोजेर
बच्चाको
आइएगे मान्नन् भनेको बच्चालाई मेल खाने खालको भनेको, मिल्ने खालको। फिनुर भनेको त्यस्तो साबुन खोल्ला सुन्निदा भनेको छनौट गरे भनेको छाने भने है। सायङ फाङबगुन भनेको त्यसको प्रयोग गर्ने तरिका चाहिँ फेल्लो अर्योक्ची आना सुन्निदा, त्यो प्रयोग गर्ने तरिका पनि खासै
गाह्रो
गाह्रो चाहिँ
गाह्रो छैन, थिएन भनौँ न, थिएन।
थिएन।
यी फिनुरन भनेको यो साबुन चाहिँ सारिना भनेको साल भनेको चामल, सारिना भनेको त चामल अथवा ख्वाइल खाथन भनेको त फलफुल जस्तै भनेको क्या।
फल जस्तै।
छायन छेरोरो, छेरोरो भनेको त प्राकृतिक, छायन भनेको के हो त प्राकृतिक हो नि त है, सामग्री। छेरो भनेको के हो त सामग्री हो नि त। रो भनेको त्यो त्यसको माध्यमबाट, प्राकृतिक सामग्रीको माध्यमबाट। मान्दुलकित्ते मुने भनेको बनाउने भएको कारणले गर्दा स्पष्ट पारिरहेको नि त यसले होइन।
बनाउने
छोसुनिदा भनेको राम्रो हुन्छ, किनभने त्यो साइड इफेक्ट हुने यस्तो केही हुँदैन, प्राकृतिक कुराबाट बनेको भएर यो एकदम राम्रो छ भन्ने कुरा गर्यो है। खुफिनुर भनेको त्यो साबुनलाई साइमेछ भनेको प्रयोग गरेर आइए फिबुका भनेको बच्चाको छाला चाहिँ छोवा जसुनिदा भनेको राम्रो हुँदै हुँदै गयो भन्यो है।
भने छालाले राम्रो
प्रयोग गरी पनि सक्यो, उसले गरिसकेकै छ, तर अहिले नतिजा के आयो त, राम्रो हुँदै हुँदै गयो भन्यो है। अब हेर्नु त यहाँ चाहिँ फिनुर मान्दुनन गसी अरेप्सुम्निदा, यो साबुन प्रयोग गर्ने होइन बनाउने कुरा चाहिँ गाह्रो हुन्छ यस्तो भनेको थियो त्यहाँ माथि, गाह्रो हुन्छ नि भनेन, सजिलो हुन्छ नि भनेन, बनाउने कुरा चाहिँ
गाह्रो छ। छैन।
प्रयोग गर्ने कुरा चाहिँ
प्रयोग गर्ने कुरा मात्रै गरेको थियो होइन, त्यही भएर यो मिलेन। 저는 인터넷으로 쌀이나 과일을 샀습니다. मैले चाहिँ इन्टरनेटको माध्यमबाट चामल र फलफुल किने भन्ने कुरा छ र त्यहाँ?
छैन।
छैन।
छैन है। अनि 자연 재료로 만든 비누를 사용합니다 भनेको त प्राकृतिक सामग्रीहरूको माध्यमबाट बनाएको त्यो साबुनलाई उसले प्रयोग गर्छ भन्ने कुरा चाहिँ ठिकै होला होइन, यो मिल्छ कि जस्तो लाग्यो।
सामान मिल्छ।
제가 만든 비누는 भनेको मैले बनाएको साबुन चाहिँ आई 피부에 भनेको बच्चाको छालामा 좋아집니다।
यो चाहिँ ठिक होइन त।
राम्रो
आफैले बनाएको हो र यो?
होइन, त्यो
होइन नि, प्रयोग गरेको मात्रै हो, इन्टरनेटबाट मगाएको भनेर
इन्टरनेटबाट मगायो भन्ने त।
यही भएर हो यो।
यसमा गइयो। ल, त्यही भएर यो पनि मिलेन है। एन्सर के भयो त?
3 नम्बर।
3 नम्बर। ल अब हेर्ने 19 र 20 मा चाहिँ 빈칸 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छानिसियोस् भनेको छ है। अब हेर्दा 19 मा चाहिँ के रहेछ हेर्नु त, 요즘 컴퓨터를 배우고 있습니다। आजभोलि मैले के गरिरहेको छु?
कम्प्युटर
कम्प्युटर सिकिरहेको छु। 자격증을 사면 भनेको किन्यो भने मिल्छ त?
मिल्दैन।
मिल्दैन।
यो किन्ने कुरा हो र होइन नि।
होइन।
तामेन भनेको पायो भने है, यो त पाउन सक्छ मेहनत गर्यो भने होइन, पायो भने 회사를 옮기고 싶습니다 भने कम्पनी चाहिँ परिवर्तन गर्न
पायो भने।
चाहन्छु।
चाहन्छु भन्ने चाहिँ यो ठिकै होला कि जस्तो लाग्यो है। थुरुमेन भनेको त अब प्रमाणपत्र सुन्यो भने भन्ने त मिलेन। अनि सिन्छाङ प्रमाणपत्र निवेदन गर्यो भने भन्न त मिलेन। 그래서 정답은 2번입니다।
2 भनेको।
अब 2 नम्बर जाउँ। ए 2 नम्बरमा आयो 20 नम्बरमा। 20 नम्बर चाहिँ के छ भन्दा दिखिसी भन्यो है, दिखीलाई सम्बोधन गर्यो। छेगा अजेनन् भनेको मैले हिजो चाहिँ फान्जान्नी मान्थे भनेको क्याप्टेन ज्यूलाई चुमसीमागे भनेको अलि अति नै हुने गरी भनेको के, मारु हान खाथायो भनेको केही कुरा भने जस्तो लागेको छ भनेको कि, अलि अति नै हुने गरी कसलाई भनेछ त फेरि
반장님.
खाना।
क्याप्टेनलाई है भने जस्तो लागेको छ मैले भने। क्रमरो भनेको त्यसै अनुरूप चाहिँ ओनुल आछिमे भनेको आज बिहानमा फान्जाङनिमका मञ्च भनेको क्याप्टेन ज्यूसँग सुरुमा सागवार हेसयो
सुरुमा।
माफी
है,
माफी मागे।
मागे।
माफी मागे, माफी मागि नै सक्यो है। सिकुमुन भनेको अहिले चाहिँ
अहिले।
मेरो
नेर्य जेसुनिदा भनेको नेरजिदा भनेको त ओर्लेर जानु हो, ओर्लेर
ओर्लेर जान्छु।
गयो।
गइदियो, मिल्छ?
मिल्दैन।
मिल्दैन।
यो त केही मिल्ने कुरै भएन। याखादा भनेको हो त कमजोर,
कमजोर।
कमजोर।
कमजोर भइदियो हुँदै गएँ भन्न मिल्छ त?
मिल्दैन।
मिल्दैन।
यो पनि मिलेन है।
सुनिसिउने।
सोगी सियोने हो है, त्यति भनिसके त्यही भएर अहिले चाहिँ मेरो मन शीतल भएको छ। सोगी सियोना त भनेको के हो त? मन शीतल हुनु हो नि। यो गान अघिमा आएको थियो नि होइन, यो गान फेयोनमा आएको थियो नि होइन,
अँ।
मन शीतल भएको छ, अलि आनन्द भएको छ। मैले बढी भने कि भनेर टेन्सन भइरहेको थियो, अहिले चाहिँ आनन्द भयो भन्ने कुरा मिल्छ नि त होइन, यो मिल्यो।
आनन्द भएको छ।
अनि फुलपेन हे जेसयो भनेको त
सजिलो।
डर भई
असहज हुँदै हुँदै गयो, मिल्छ र भनिसकेपछि झन्
मिल्दैन।
मिल्दैन।
मिलेन। क्रेस 정답은
3
3
3번입니다 है। अब तपाईहरुलाई इक्जाममा झुक्याउने भनेको यस्तै कुराहरूले हो। यहाँ कतिपय क्वेसनहरू तपाईलाई बाहिरी जस्तो पनि लाग्यो होला, तर त्यस्तो बाहिरी क्वेसन खासै भन्न मिल्ने छैन। बाहिरी त यसो हेर्दा बाहिरी जस्तो छ, किताबको प्रसङ्ग जस्तो छैन, तर के छ समसामयिक परिवेशलाई समेट्दै यस्तै खालको क्वेसनहरू आउने हो। त्यही भएर तपाईँहरू नआत्तिकन इक्जाम चाहिँ दिन जरुरी छ भन्ने लाग्छ मलाई चाहिँ।
दिने।
र यी र यस्तै यस्तै श्रृङ्खला चाहिँ अघि बढोस् भन्ने चाहनुहुन्छ मबाट भने तपाईँले मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।